इच्छा त भयो, तर त्यो इच्छा पूरा हुन्छ भन्ने विश्वास भएन भने त्यो इच्छा कमजोर हुन्छ। यो एक किसिमको मानसिक अवस्था हो।
अनि यो विश्वास कसरी विकास गर्ने त? यो त त्यति सजिलो छैन होला नि।
हो, सजिलो छैन, तर हिल भन्छन् यो विकास गर्न सकिन्छ स्वतः सुझाव, अटो सजेसनको माध्यमबाट। मतलब आफ्नो अचेतन मनलाई बारम्बार सकारात्मक सन्देश दिएर।
ए, यही स्वत सुझाव तेस्रो सिद्धान्त पनि हो होइन? अघि त्यो 6 चरणमा पनि कुरा आएको थियो, लेखेर पढ्ने भनेर।
हो, ठ्याक्कै। स्वतः सुझाव भनेको चाहिँ हाम्रो सचेत मन, कन्सियस माइन्ड र अचेतन मन, सबकन्सियस माइन्ड बीचको पुल जस्तै हो। हामीले जे कुरा बारम्बार सोच्छौँ, विश्वासका साथ दोहोर्याउँछौँ, त्यसले हाम्रो अचेतन मनलाई प्रभाव पार्छ। अनि अचेतन मनले चाहिँ हाम्रो व्यवहार, हाम्रो बानी र अन्ततः हाम्रो वास्तविकतालाई नै बदल्न सक्छ।
मतलब हामीले आफ्नो दिमागलाई एक किसिमले प्रोग्राम गर्न सक्छौँ सकारात्मक कुराहरूले?
एकदम। त्यो 6 चरणमा भने जस्तै आफ्नो लक्ष्य, समय सीमा र बदलामा दिने कुरालाई दिनौँ दोहोर्याउँदा, कल्पना गर्दा त्यसले बिस्तारै अचेतन मनमा गहिरो छाप छोड्छ अनि मनले त्यसलाई सत्य मान्न थाल्छ र त्यसलाई प्राप्त गर्ने उपायहरू खोज्न थाल्छ। यसले विश्वासलाई बलियो बनाउँछ।
एउटा उदाहरण दिन मिल्छ विश्वासको शक्तिको?
हिलले गान्धीजीको उदाहरण दिएका छन्। गान्धीसँग न पैसा थियो, न सैन्य शक्ति, न त परम्परागत अधिकार, तर उनीसँग एउटा प्रबल इच्छा, स्वतन्त्रता र त्यसप्रतिको अटुट विश्वास थियो। उनले त्यही विश्वासको सिद्धान्तलाई बुझेर करोडौं भारतीयहरूको मनमा पनि त्यही विश्वास रोपिदिए र त्यसले कत्रो ठूलो शक्ति सृजना गर्यो, हामी सबैलाई थाहा छ।